को इतिहास बोकेको यति पुरानो, यति ऐतिहासिक र गर्विलो इतिहास बोकेको यो संस्थामा आज आएर यो दिवस मनाइरहँदा र यो चारवटा महत्त्वपूर्ण हुलाक टिकटहरूमा आज चाहिँ नि टाँचा लगाइराख्दाखेरि मलाई एकदमै खुसी लागेको छ। र विश्व हुलाक दिवसको यो वर्षको नारा नागरिक के छ, नागरिकको पहुँचमा हुलाक भन्ने छ क्यारे, सबै नागरिकका लागि हुलाक, स्थानीय सेवा र विश्वव्यापी पहुँच भनेर जुन खालको रहेको छ, यो नाराभित्रै नागरिकका लागि हुलाक भन्ने बित्तिकै यसमा धेरै कुराहरू समेटिन्छन्।
Post for people, नागरिकका लागि हुलाक, स्थानीय सेवा, विश्वव्यापी।
स्थानीय सेवा भन्ने बित्तिकै हामी स्थानीय तहसम्म र समुदाय तहसम्म र जनता, परिवार र व्यक्तिको तहसम्म पनि हुलाकको सेवा पुर्याउनुपर्छ भन्ने अभिप्राय स्पष्टै छ। र विश्वव्यापी पहुँचको कुरा गरिराख्दाखेरि मलाई के लाग्छ भनेदेखि अब हुलाकको सन्दर्भमा हुलाकलाई आधुनिक बनाउनुपर्छ, हुलाकलाई प्रतिस्पर्धी बनाउनुपर्छ र हुलाकलाई व्यावसायिक बनाउनुपर्छ। यो जुन हामीले चाहिँ नि अभियान अब अगाडि बढाउँदैछौँ, यो सबै कुराहरूले मात्रै हामीले चाहिँ नि विश्वव्यापी पहुँच हामीले पुर्याउन सक्छौँ। आज विश्वका जुनसुकै देशमा रहेका नेपालीहरू अथवा जुनसुकै देशमा रहेका नागरिकहरूको बीचमा पनि हाम्रो हुलाक सेवाको पहुँच चाहिँ त्यसरी पुर्याउन सकियो भनेदेखि बदलिँदो समयअनुसार स्मार्ट हुलाकको जुन हामीले कुरा गरिरहेको छौँ यसलाई सार्थक बनाउन सक्छौँ। त्यसैले हुलाकको आवश्यकता, हुलाकको चाहिँ नि सार्थकता मरेको छैन, बिलाएको पनि छैन, यसलाई समय अनुकूल नै बनाउँदै लानुपर्छ भन्ने कुराहरूमा जुन रूपमा यहाँहरूले काम गरिराख्नु भएको छ, नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट हुलाक सेवा विभागलाई र योसँग सम्बद्ध जति पनि सरोकारवालाहरू हुनुहुन्छ यहाँहरूको साथमा सरकार रहेको म बेहोरा पनि जानकारी गराउन चाहन्छु। नीतिगत तवरमा अझै केही गर्नुपर्ने छ भने त्यो कुराहरू पनि गरौँ, संरचनागत तवरमा केही गर्नु छ भने त्यो पनि गरौँ र अरू कार्यान्वयनको पाटोहरूमा के के काम कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँहरूले ल्याउनु भएको कुराहरूमा सरकार खास गरेर मन्त्रालय यहाँहरूसँग सहकार्य गर्न तयारै छ। आज मलाई कस्तो संयोग जुरेछ, कति खुसी लाग्यो। अब क्रिकेटको हामीले हिस्ट्री बनाउँदैछौँ, इतिहास बनाउँदैछौँ। बडो दुःख जेलो गरेर हाम्रा खेलाडीले, हाम्रा प्रशिक्षकले, हाम्रा विभिन्न व्यवस्थापकीय पाटोहरूले बडो दुःख सुख गर्दै हामी काम गरिरहेका छौँ। तैपनि उपलब्धिको हकमा यसरी उत्साहप्रद उपलब्धिहरू आइराख्दाखेरि हरेक नेपालीको मन खुसी भइहाल्छ र गर्व महसुस हुन्छ। र खास गरेर क्रिकेट खेलाडीहरूको सन्दर्भमा जुन टाँचा आज मैले लगाउन पाएँ, यसले मलाई आफूले आफूलाई सौभाग्यशाली महसुस गरेको छु। अनि यो सम्पदातिर पनि यसपाला कस्तो संयोग जुरेछ, चारवटा कुरा। अब लक्ष्मीनारायण यो मटियानी परिसर महोत्तरीको, हाम्रो मधेस प्रदेशको, यसको सन्दर्भमा पनि टाँचा लगाउन पाइयो। यति राम्रो सम्पदा जुन यो ऐतिहासिक बनेर अब रहनेछ, यो आफैमा महत्त्वपूर्ण छँदैछ। र त्यसको साथमा अर्को जुन छ यो सिजाझोङ गुफा लोमान्थाङ मुस्ताङको, यो हेर्दैखेरि पनि कति रहर लाग्दो देखिने रहेछ। अब यो तपाईँले फोटो खिचेर आउनुभएछ, त्यहाँ पुग्नु पनि भएछ, सायदै अब कुनै समय मुस्ताङको यो ठाउँमा पुग्न पाइयो भनेदेखि आँखाले पनि देखेर आउन पाइन्छ। र यो अर्को महत्त्वपूर्ण ऐतिहासिक यो पनि सम्पदा नै हो, यसको पनि हामीले गर्न पाइयो। त्यस पछाडि अर्को अब व्यक्तित्व जसले चाहिँ नि अब अघि नै यति धेरै कुराहरू आइसकेको छ, डाक्टर हर्कबहादुर बुढा मगर, उहाँको सन्दर्भमा उहाँलाई यसरी सम्मान हामीले गर्न पाउनु भनेको चाहिँ नि यो बडो गर्वको कुरा हो। र जेनेरेसनमा कसैले योगदान गर्छ देशको लागि, जनताको लागि, आफ्नो क्षेत्रको लागि, र त्यो मान्छे मरेर पनि अमर रहिरहन्छ भन्ने कुराको उदाहरण चाहिँ आज उहाँ हो। उहाँ भौतिक रूपमा नभए पनि उहाँले पुर्याएको योगदान अब नेपाल र नेपालीहरूको बिचमा युग युगसम्म पनि रहिरहेको छ। त्यस हिसाबले यति महत्त्वपूर्ण चाहिँ नि यो चारवटा हुलाक टिकटमा आज हामीले चाहिँ यसलाई सार्वजनिक अब हुँदैछ, भयो भन्नु पऱ्यो होइन, सार्वजनिक भइसकेको छ र यो अब प्रयोगमा आउनेछ। यसले के देखाउँछ भनेदेखि हुलाकको महत्त्व पनि देखाउँछ, इतिहासलाई संरक्षण गर्ने कुरा। त्यति मात्रै होइन, हामीले जुन भनेको छौँ नागरिकका लागि हुलाक र स्थानीय सेवा, विश्वव्यापी पहुँच, यी सबै कुराहरूमा यस्ता खालका हाम्रा क्रियाकलाप गतिविधिहरूले गर्दाखेरि हामीलाई अझ बढी परिष्कृत बनाउँदै लान्छ भन्ने मैले महसुस गरेको छु। यो महत्त्वपूर्ण कार्यक्रमको लागि।
र मलाई आमन्त्रण गर्नुभएकोमा म विभागलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यहाँहरूसँगै सधैँ हामी अगाडि बढ्नेछौँ। धेरै धेरै धन्यवाद छ।